यहाँ अगाडि आउने हो कि अगाडि ठ्याक्कै आँखामा आँखा टु I contact गर्ने हो आएर।
हो नि त जस्तै नि हजुर।
9 गतिबाट घरमा आएको छैन सिस्टर।
आउनुहुन्छ आउनुहुन्छ मान्छे भनिहाल्यो नि।
होइन सिस्टर, किन आउने त ला सिस्टर सुन्नु न, आफू सरको छोरो भइसक्यो, छोरो अब पर्सि 18 वर्ष लाग्छ, 17 पुरा भएर लाज हुँदैन? कुन शर्मा कुन तरिकाले आउने यो टोलमा नि? हजुरको यो गाउँ हाम्रो यहाँको टोलमा नि भगवान कसम हजुरलाई केही भनेन, कुकुरलाई चाहिँ बरु मान्छन्, कुकुर आयो भने फालेको हड्डी दिन्छन् होला, तर उसलाई त्यो हड्डी पनि दिँदैनन् क्या सिस्टर। त्यो उसको व्यवहारले, उसले बोलेको शैली, घमण्ड, मेरो यत्रो होइन, मेरो सम्पत्ति यस्तो छ।
कलङ्की हजुरको कहाँनिर कलङ्की?
हजुर।
कलङ्की कहाँनिर?
सिस्टर कलङ्की होइन नि, यता बालाजु हो नि मेरो त।
ए बालाजु। ए
हजुर बालाजु हो नि त। अनि त्यो कुकुरलाई सुद्धा कुकुरलाई मान्छन् बरु उसलाई मान्दैनन् क्या।
ए हजुर।
अनि कुन मुखले आउने, लाज हुँदैन? एउटा सानो बाबुले त थुक्क भनेर मेरो 3.5 वर्षको छोराले त थुक्छ भने त्यसलाई लाज शर्म हुन्छ क्या, मजाले लाज शर्म। आफ्नो इज्जतमा भएको मान्छेले, आफ्नो राम्रो आफ्नो खुबी भएको मान्छेले आफ्नो के अरे के भन्छ रूपको घमण्ड, अनि होइन के अरे सम्पत्तिको घमण्ड के पनि भन्दैन क्या मान्छेले लाइभमा आएर, केही पनि भन्दैन क्या। आफ्नो घर मान्छेले जोगाउन कति खोज्छन् भन्नु न।
हो नि हो।
अनि लाइभमा आएर मलाई त कस्तो आनन्द भएको छ कि अहिले यति यिनीहरूले भिडियो बनाएको छ नि, दुई ठाउँमा गएर कागज गरेर, दुईटा पुलिस चौकीमा गएर कागज बनाएर म आइन्दा हिँड्दिनँ भनेर मेरो खुट्टा ढोगेकी त्यो कुकुर्नीले मलाई अहिले यति आनन्द भएको छ। मैले अहिले तुरुन्तै भोलि गएर बालाजीमा केस दिएँ भने त्यसलाई मजाले त्यसलाई थुनिदिन्छ क्या, त्यसलाई केस लाग्छ क्या। दुई ठाउँमा पेपर बनाएर आइसकेको छ। अझ ठुला कुरा गरेर हिँड्दैछ। मैले सोचिरहेको छु कुन तरिकाबाट के गर्नुपर्छ भनेर मैले सोचिरहेको छु, हेर्दैछु नि म पनि। म हेर्दा बाहिर सोझी छु, भित्र अलिक बाटै हाल्ने मान्छे हो म पनि सिस्टर। अब किन
केही नगर्ने केही आउनुहुन्छ आउनुहुन्छ। यो मान्छे बिगार्ने योसँग हिँड यस्तो गर भने मान्छे नि त्यस्तै त्यस्तै खालको त्यस्तै छोरा मान्छेले पनि त्यस्तो गर्न लाउँछन् कि।
मेरो अगाडि र म भाटामा आउनु पर्दैन त्यो। मेरो जिन्दगीबाट मैले निकालिदिइसकेँ कि यसै नभए उसै नभए क्या। किन म तनाव लिएर, हजुरको तनाव लिएर किन बस्ने त्यस्तासँग क्या? मैले भनिनँ आज पनि, हिजो पनि मैले, आज पनि मैले, भोलि पनि मैले सबै ह्यान्डल गर्नुपर्छ नि, त्यस्ता मान्छे किन चाहियो मलाई भने क्या।
अब एकचोटि लास्ट स्थितिमा लास्ट उसमा चाहिँ चान्स दिस्यो होइन, सकेसम्म चाहिँ।
बेगरीले हजुरले चाहना, अब हजुरले लास्ट भनिसो, मैले बालाजीको पुलिसमा त 3 चोटि भइसक्यो लगेर पुलिस चौकीमा त थुनेको। म अस्तिको पालि त मैले लास्ट मेरो आमाको पोइ बुढी ल लास्ट मेरो आमाको 7 दिनसम्म मेरो आमाको पोइ भएर बस्न पाऊँ ल म सुध्रिन्छु भनेर ल्याएको सिस्टर। मैले 22 दिन राखेर लिएर आएको, म आइन्दा भेट्दिनँ, म आइन्दा यस्तो गर्दिनँ भनेर लिएर आएको मान्छे। त्यो बच्चा हो। हजुरले 40 वर्षको मान्छेलाई हजुरले के अरे बच्चा सम्झिनुहुन्छ? म 28-29 वर्ष भन्छ, छोरो 18 वर्ष लागेको मान्छेको कति वर्ष हुन्छ ऊ भन्नु न? छोरो 40 वर्ष भएपछि कति वर्ष?
देखिन पनि त्यस्तै देखिनुहुन्छ कि फेरि त्यो फिजिकल उसले होला होइन।
18 वर्ष होइन, मान्छे त देखिन्छ
अब हजुर त फौजी हो नि त, जस्तै भए पनि अब हजुरलाई त त्यस्तो अब 30 वर्षको देखिनुहुन्न हजुर, अनि 30को हजुर देखिनुहुन्न, अनि त्यस्तो हजुरको त्यो लुक्सहरू छ नि त, हजुरको फिगर, किन हजुरले एउटा ट्रेनिङ गर्नुहुन्छ अनि त्यति फिजिकल हुन्छ नि त हजुरहरूको त त्यो विभागमा, अनि त्यही भएर नि होला उहाँलाई त्यस्तो त्यो उसमा देखिनुहुन्न नि त उहाँ।
होइन देखिनुहुन्न।
मेरो बिग फ्यान, मेरो बिग फ्यानले हेर्नुभएको छ भने तुरुन्त घरमा आउनु।
अनि छोरै अब त्यत्रो घरमा आउन पर्दैन सिस्टर, लफडा हुन्छ। मलाई घरमा आएपछि मलाई ज्वरो तात्छ त फेरि अर्को उपाय अप्नाउनु पर्ने हुन्छ क्या त्यो। अब त्यो घरमा आउनै पर्दैन क्या। घरमा आउने फ्यामिली चाहिने मान्छेले यस्तो कदम चाल्छन्। हजुरले देख्नु भएको त्यसको भिडियो, अस्तिको मात्रै भिडियो देख्नु भएको, त्यो गाडीमा चुम्माचाटी गरेको भिडियो हजुरले देख्नु भएको? त्योभन्दा पहिलाको त कति थियो कति थियो, त्यो त मैले सबै पेन ड्राइभमा हाल्दा पर्सि अदालतमा पेस गर्नुपर्ने छ मेरो सबै ए टु जेड सबै। मैले हजुरलाई के भन्ने,
ए मैले आज चाहिँ हेरेको थिएँ, मैले लाइक कमेन्ट गरेन किनभने त्यो कसैले हालिदिएको कि भनेर मैले केही गरेको थिएन है, मैले चाहिँ हेरेको थिएँ, आज चाहिँ देखेको थिएँ।
ऊ आफैले हालेको हो, ऊ आफैले हालेर चाहिँ अनि उसले डिलिट गरेर चाहिँ अरूहरूले तानेर फेरि हालिदिएका हो।
ए
छोडिदिनु के सिस्टर, मैले भनिनँ मेरो एउटा सानो छोराले पनि यो बाटो हिँड्न हुन्न भन्ने 3.5 वर्षको बच्चालाई थाहा छ भनेपछि ऊ कति वर्षको मान्छेले थाहा हुँदैन?
15 वर्षसम्म खाएको त म निकाल्छु नि, मेरो कमाइ खाएर बसेको त म निकाल्छु नि, कसरी निकाल्छु भन्ने कुरो त यो मनलाई थाहा छ क्या। मैले कसरी पालेर राखेँ त्यसलाई भन्ने कुरो मैले निकाल्छु, केही फरक पर्दैन। त्योसँग मिल्नु भनेको मिल्ने 10 के अरे 10 जुनी पछि मात्रै होला, 10 जुनीभन्दा अगाडि त मिलिँदैन सिस्टर। अब
के गर्नु? घर फ्यामिली के भन्नुहुन्छ?
मेरो माइतीबारी नो, उसको सबै सन्तान आएर अस्ति रोएर कराएर अब सासु ससुरा अब नन्नमजु भनेको बिचरा अब मेरो लागि त म त जुन ठाउँमा भए पनि म त उनीहरूको भन्दा घरपट्टिकोबाट त तलै हुन्छु नि त हजुरको भन्नु न,
हो नि, हो नि हजुर, हो नि।
जुनियरै हुन्छु नि जस्तो भन्दाखेरि त अब जुनियर भनेको त सबै लास्टै खाले मान्छे हो नि त। अब म सबैको मान्छे हो, मैले मान्ने मान्छे हो नि त। उहाँहरू आएर मेरो खुट्टा ढोग्न बाध्यता हुनुभयो बिचरा। तर म त्यसरी ढोगाउनु त किन लाउँथेँ र जब सपोज त्यतिसम्म माफी माग्नु भयो क्या एकचोटिलाई लास्ट एकचोटिलाई भन्दाखेरि मैले दिएको। अबबाट त अनि उहाँको बहिनी आमा दिदी बहिनी भाइ अचेत भई ईश्वरी हो कि मेरो नाम चाहिँ मैले ईश्वर राखेको होइन, मैले अचेत भई ईश्वरी अब म सक्दिनँ, म यसलाई सम्झाउँदिनँ, यो कुकुर रहेछ भनेर मरिजाम यतिखेर भएको छ। हेर्नु पशुपतिनाथले भस्म गर्ने सिस्टर, त्यो केटीलाई नै उसलाई पनि उसको घर यिनीहरूको दुइटै घर परिवारले छाडा छोडिदियो भने क्या, र मैले त छोडिदिएँ, उहाँहरूको फ्यामिलीले पनि छोडिदिनु भयो क्या।
अनि तिनीलाई तिनी त्यो बहिनी अनि त्यत्रो यत्रो दुईटा बाबु देखेर ल ए अब दुई दुई पटकसम्म थुनिसकेपछि यिनले चाहिँ चाहेको के रहेछ?
मैले सिस्टर यसलाई 1.5 वर्ष ठ्याक्कै 1.5 वर्ष भयो यसलाई मैले सम्झाएको, यसरी नहिन।
भोलि तिनी कुन समाजमा चाहिँ अनि मुख देखाउँछन् रे एउटा घरमा दुईटा बच्चाको आमालाई देखि देखि।
भर्खरकी केटी के 14, 15, 16, वर्षकी केटी हो र हजुरलाई के अरे ओहो बुद्धि आएन भन्दाखेरि त्यो ग्याची 28 वर्षको ग्याची हो त्यो
ए
दीपिका सिस्टर। अनि त्यस्ता होइन मैले जहाँसम्म लाग्छ यिनीहरू दुइटाको सिस्टर, यिनीहरूको दुइटाको हुनै पर्छ, यिनीहरूको दुइटाको बिजोग हेर्नै पर्छ, केही फरक पर्दैन, हेर्नु केही फरक पर्दैन क्या। अब म त 2-4 वर्षपछि आनन्दसँग छोरो 18 वर्ष लाग्छ हेर्नु, 2-4 वर्षपछि आनन्दसँग हजुरआमा हुने हो, ट्याक्क नाति खेलाउने हो, ए बस्ने हो आनन्दसँग, के ठिक छ र व्यर्थको जिन्दगी।
हो नि, हो नि,
सानो बाबु हुर्किँदै गर्छ, त्यहाँ नाति आइपुग्छ, मेरो जिन्दगी त यत्तिकैमा रमाइलो रमाइलोमा जिन्दगीमा जान्छ क्या सिस्टर। अब तिनीहरूले बिहे गरेर जेरो लेभलबाट स्ट्रगल गर्दाखेरि के होला हालत हजुरले सुन्नुहोस् न, हजुरले
त्यो त हो।
बाल बिहे गरेपछि नि जेरो लेभलबाट बाल बच्चा पाउनु पर्यो, कमाइ धमाइ पनि जेरो लेभलबाटै आउनु पर्यो, कुन हालत होला कि 40 वर्षको उमेरमा अब जेरो लेभलबाट सङ्घर्ष गर्दाखेरि कहिले माथि आउला?
तिनी चाहिँ पढ्ने हो कि के गर्ने हो नि र?
को सिस्टर
त्यही उहाँ सिस्टर।
कस्तो रहेछ भने त्यो केटीले स्यामे पढेर रहेछ, स्टाफ नर्स र डक्टर भन्दै हिँड्थ्यो नेपाली बुढोले। त्यो डक्टर र स्टाफ नर्स होइन, स्यामे केटी हो, तर स्यामे केटी भए पनि मेडिकल फिल्डकै हल्का तर जुनियर केटी हो होइन
ए सिएमए सिएमए।
हजुरको। अनि स्यामे पढेको। अनि हजुरको यसपालि चाहिँ के रहेछ भने उहाँहरूको फ्यामिलीले उसलाई 3 वर्ष हजुरको 3-4 वर्ष त स्टाफ नर्स पढ्न पर्छ नेपालमा होइन, अनि के अरे पढाएर चाहिँ अनि उसलाई विदेशतिर पठाउने प्लान रहेछ उहाँको दादाहरूको होइन, बुवाहरूको दादाहरूको। अनि यसपालि नाम लेखाइदिए अरे, लेखाइदिइसकेपछि मैले कहाँ कहाँबाट नम्बर पत्ता लगाएँ उनीहरूको फ्यामिलीको, गरिसकेपछि मलाई उहाँको सबै फ्यामिली भेट्न आउनुभयो। म मेरो एउटा लफङ्गा छोरीलाई लिएर हिँड्ने यस्तो खाले केटीलाई छोड्ने खाले केटा भनेको राम्रो मान्छे होइन।
ए।